गर्न चाहे। गोरुबथान आर्ट्स एन्ड क्राफ्ट आज हामी साक्षी बनिरहेका छौँ यो चौथो चरणको winter camp. Gorubathan Art and Craft विगत 2022मा म पुरण मगर एवं मेरो मित्र नारायण प्रधानको एउटा सोच हामीले राखेका थियौँ कि गोरुबथानका यी सासाना नानीहरू जसले चित्रकला अनि शिल्पकलामा धेरै रुचि राख्छन्, आर्ट्स एन्ड क्राफ्टमा धेरै इन्ट्रेस्ट राख्छन्, ती नानीहरू दैनिक रूपमा आइतबारको दिन यहाँ गोरुबथानदेखि मालबजार र ओत्लाबाडी गइरहेको हुन्थ्यो र आइतबारको दिन एउटा हप्तामा एक दिन छुट्टी हुन्थ्यो र त्यो दिन पनि अभिभावक प्यारेन्ट्सले मेरो नानीले केही सिक्नुपर्छ, चित्रकला अनि शिल्पकलामा एकदमै इन्ट्रेस्ट दिन्छ, उनीहरूलाई पनि सिकाउनुपर्छ भनेर यहाँबाट बिहान मालबजार लान्थ्यो अनि दिनभरि वहीँ बसेर फेरि फर्किनुहुन्थ्यो। र त्यो हामीले देख्यौँ अनि हामीले सोच्यौँ कि किन नि हामीले पनि गोरुबथानमा एउटा आर्ट अनि क्राफ्टको एउटा इन्स्टिट्युट खोलौँ। अनि म अनि मेरो मित्र नारायण प्रधानले हामीले सोचे भएपछि हामीले भन्यौँ यस, यो जरुरी छ गोरुबथानमा। गोरुबथानमा विभिन्न क्षेत्रमा त कार्य भइरहेको छ, साहित्य क्षेत्रमा विभिन्न कार्यक्रम भइरहेको छ, सङ्गीतको क्षेत्रमा भनौँ, खेलकुदको क्षेत्रमा भनौँ, धर्मको क्षेत्रमा भनौँ, खेलकुदको क्षेत्रमा, तर यो आर्ट अनि क्राफ्टको क्षेत्रमा आजसम्म काम भएको छैन भन्दाखेरि 2022को नोभेम्बरमा हामीले एउटा सानो पहल सुरु गऱ्यौँ। म अनि मेरो मित्र नारायणलाई म यहाँ निम्ताउन चाहन्छु, प्रिय मित्र नारायण प्रधान। र हामीले 2022को नोभेम्बरमा सानो सुरुवात गऱ्यौँ मेरो मित्र नारायण प्रधान। अनि हामीले हुन त हामी पनि कुनै प्रशिक्षण लिएर ट्रेनिङ गरेर ठुलो एउटा सर्टिफिकेट होल्डर त डिग्री होल्डर त होइनौँ, तरै पनि हामीले सोच्यौँ कि किन नि हाम्रो सासाना नानीहरूलाई मालबजार किन पठाउनु, हामी यहीँ गर्नुपर्छ भनेर हामीले 2022मा सुरु गऱ्यौँ। त्यति बेला हामीले एडमिसन सुरु गर्ने बित्तिकै हाम्रोमा 70 प्लस नानीहरू आएको थियो र त्यो एउटा हाम्रो निम्ति एउटा सुरुवातमा नै एउटा सफलता थियो कि हामीले सोचेको थिएनौँ कि यति बेसी नानीहरू आउँछ भनेर। 70 प्लस नानीहरू आइसक्यो, हामीले सुरु गऱ्यौँ। त्यसपछि 2023मा हामीले यो इन्स्टिट्युटलाई अझै अगाडि बढाउने सोच गऱ्यौँ। 2023को डिसेम्बरमा हामीले भन्यौँ कि नानीहरूलाई विन्टरमा केही गराउनुपर्छ, नानीहरूको विन्टर भ्याकेसनलाई युटिलाइज गर्नुपर्छ भनेर 3 दिनको हामीले विन्टर क्याम्प सुरु गऱ्यौँ। र पहिलो दिनमा हामीले चित्र अनि शिल्पकला प्रतियोगिता, दोस्रो दिनमा हामीले सिङ्गिङ, डान्सिङ अनि पोएम रिसाइटेसन, र तेस्रो दिनमा हामीले एजुकेसन टुर गरायौँ। हाम्रो दालिम गढीमा नानीहरूलाई हामीले लिएर गयौँ र त्यसमा पनि हामीलाई धेरै सहयोग थियो। र त्यसमा नि 70भन्दा अधिक नानीहरूले यहाँबाट अम्बेक बस्ती अम्बेक बस्ती हिँडेर दालिम टार पुगेका थियौँ। त्यहाँ खानाहरू खाएर फेरि दालिम टारबाट फर्क्यौँ। र 2024मा फेरि हाम्रो यो लगातार नानीहरू बढ्दै गयो र 24मा पनि हामीले यो दोस्रो चरणको कार्यक्रम हामीले गऱ्यौँ। त्यति बेला नै हामीले 3 दिनको गऱ्यौँ। त्यति बेला हामीले एजुकेसन टुर हामीले यहाँ मालबजार डामडिमको गुम्पा जुन चाहिँ एउटा ठुलो इन्स्टिट्युट छ त्यहाँ अनि हामीले माल पार्कमा लग्यौँ। त्यसपछि 2025मा हामीले सक्यौँ र 2026मा फेरि पनि यो आजको यो दुई दिवसीय कार्यक्रम हामीले गऱ्यौँ। र यो किन गर्नुपर्छ भन्ने सोच तपाईँले यदि राखिरहनु भएको छ भने हामीले यही हो कि हामीले नानीहरूलाई केवल किताबको ज्ञान मात्र होइन, केवल फिजिक्स, केमिस्ट्री, बायोलोजी मात्र नभएर नानीहरू विभिन्न क्षेत्रमा उनीहरूको रुचि छन्, उनीहरूको इन्ट्रेस्टलाई ध्यान राखेर हामीले आर्ट्स एन्ड क्राफ्ट इन्स्टिट्युट सुरु गरेका हौँ। र आज तपाईँले देख्न सक्नुहुन्छ, एकछिनपछि हामी तपाईँलाई देखाउँछौँ यो भित्तामा लागेको चित्रहरू कुनै चित्रकारले बनाएका होइनन्, यी सासाना नानीहरूले जसलाई हामीले ट्रेन गरेर उनीहरूले बनाएको चित्र हो। आज विश्वमा हेर्नु भने चित्रकलाको यति ठुलो महत्त्व छ र एउटा चित्र यति महँगो 5 लाखदेखि लिएर 15 लाखसम्म बिक्री हुने एउटा चित्र छ। तर दुःखको कुरो केही छ भने हामीले हाम्रो क्षेत्रमा, हाम्रो गाउँ गाउँमा यो चित्रकलालाई केवल एउटा टाइम पासको रूपमा मात्रै लिइरहेका छौँ। तर यो परिवर्तन हामीले ल्याउनुपर्छ। प्रत्येक नानीकोमा एउटा एउटा गुण हुन्छ। प्रत्येक नानी आइन्स्टाइन बन्दैन, प्रत्येक नानी अब्राहम लिङ्कन बनिँदैन, प्रत्येक नानी शाहरुख खान बनिँदैन, तर प्रत्येक नानी एउटा मसहुर चित्रकार बनिन्छ जो आज विश्वमा पनि प्रसिद्ध छ। र हाम्रो उद्देश्य यही रहेको थियो कि नानीहरूको समयलाई सदुपयोग गर्ने, नानीहरूभित्रमा भएको कलालाई एउटा मञ्च दिने र नानीहरूको जुन सोच छ, नानीहरूको जुन समझ छ, त्यसलाई एउटा चित्रमा प्रस्तुत गर्न पाओस् भन्ने एउटा सोच लिएर हामीले गरेका हौँ। र यो 4 वर्षको अवध यात्रा खुबै सफलतापूर्वक, खुबै रोचकको साथमा बितिरहेको छ। यहाँहरूको माया, यहाँहरूको साथ, यहाँहरूको सहयोग, यहाँहरूको आशीर्वादले आज गोरुबथान आर्ट्स एन्ड क्राफ्ट धेरै अघि बढ्न सफल बनेको छन्। यद्यपि हाम्रोमा कुनै इन्स्टिट्युट छैन, हामीलाई चिल्ड्रेन होम्स एकाडेमीले विगत 2024देखि फ्रीमा नै उहाँहरूले आफ्नो बिल्डिङ दिएर एउटा ठुलो ऋण दिनुभएको छ। र हामी चाहन्छौँ भविष्यमा गोरुबथान आर्ट्स एन्ड क्राफ्टको एउटा सानो एउटा झोपडी नै भए तापनि त्यो झोपडी बनिन सकोस् कि ताकि यस्तो नानीहरूले कहीँ बाहिर गएर चित्र को सिक्न नपरोस्, हाम्रै गोरुबथानभित्र नै एउटा चित्रकला अनि शिल्पकलाको एउटा केन्द्र बनोस् भन्ने हामी एउटा चाहन्छौँ। र हजुरहरूको उपस्थिति, हजुरहरूको साथ, हजुरहरूको मायाको निम्ति हामी धेरै धेरै धन्यवाद छौँ। आज हामी देखिरहेको छौँ बोर्डमा our supporting hand, यतापट्टि हाम्रो सपोर्टिङ ह्यान्ड। तपाईँले प्रत्येक अभिभावक, प्रत्येक आजको अतिथि अथवा प्रत्येक हाम्रा अति आदरणीय सरहरू हुनुहुन्छ, काका बडीहरू, तपाईँहरू हामीलाई धेरै नै माया गरिरहनु भएको छ र यस्तै माया हामी भविष्यमा पनि चाहन्छौँ। र भोलि नबिर्सिनुहोस् होला, भोलि अझ योभन्दा रोचक कार्यक्रम हुनेछ। नानीहरूको यहाँ ऱ्याम्प वक हुनेछ, नानीहरूको डान्स हुन्छ, नानीहरूको यहाँनिर गेम्स, फन गेम्स हुन्छ अनि अभिभावक, प्यारेन्ट्स र गेस्टको पनि यहाँ रोचक रोचक गेम्स हुन्छ र त्यसको निम्ति तपाईँहरू फेरि पनि आइदिनु भन्दै म यहाँबाट मेरो आफ्नो विचारलाई म यहीँ पोख्न चाहन्छु।